बहुत साल पहले किसी ने मुझसे कहा था, पड़ोस में रहते हैं, गूदे भर का जोर लगा लो, बिगाड़ लो जो बिगाड़ सकते हो। बिगाड़ने का वक्त आ गया है।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी एकदमै चर्चित र बहुप्रतीक्षित बलिउड चलचित्र धुरन्धरको कथा, पात्र र सस्पेन्सको बारेमा विस्तृत व्याख्या गर्दैछौँ। यो चलचित्र सन् 2025 डिसेम्बर 5मा रिलिज हुँदैछ र यसमा रणवीर सिंह, सञ्जय दत्त, आर माधवन, अक्षय खन्ना जस्ता ठुला कलाकारहरू देखिनेछन्।
I did then, and what I do now, a whole lot worse.
धुरन्धर एउटा स्पाई थ्रिलर फिल्म हो जुन 1970 र 80को दशकमा भारतको गुप्तचर संस्था रले गरेको गोप्य मिसनहरूमा आधारित छ। चलचित्रमा रणवीर सिंहले एउटा अत्यन्तै रहस्यमय गुप्त एजेन्टको भूमिका निर्वाह गरेका छन्, जसको जीवन देशको लागि समर्पित छ। रणवीर सिंहको क्यारेक्टर चरित्रको केन्द्रमा छ। उनको लुक एकदमै डिफ्रेन्ट छ। यो फिल्ममा एकदमै डिफ्रेन्ट देखिन्छ। लामो कपाल, गम्भीर अनुहार र आँखाभरि देशभक्तिको भावना। फिल्ममा उनले भन्नुहुन्छ, "घायल छु, त्यसैले घातक छु।"
घायल हूं, इसलिए घातक हूं।
यो डायलगले नै दर्शकहरूलाई रोमाञ्चित बनाइदिन्छन्। सञ्जय दत्त शक्तिशाली भूमिका, मेन्टोर टाइप क्यारेक्टर। आर माधवन राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसएमा आधारित पात्र गम्भीर र प्रेरणादायी। अक्षय खन्ना खलनायक, जसको क्यारेक्टर धेरै डरलाग्दो छ, बोलचाल कम तर खतरा धेरै। अर्जुन रामपाल ग्रे लुक, गोल्ड दाँत सहितको छाया पात्र। सारा अर्जुन रणवीर सिंहसँगको भावनात्मक र रोमाञ्चक सम्बन्ध रहेको देखिन्छ।
बिगाड़ सकते हो।
चलचित्रको कथा एक गुप्त मिसन वरिपरि घुमेको देखिन्छ, जहाँ रणवीर सिंह देशको लागि खतरनाक भूमिकामा छन्। फिल्ममा भारत र पाकिस्तानको सन्दर्भ पनि देखाइन्छ र पोलिटिकल थ्रिलर हुने सङ्केत पनि गर्दछ। चलचित्रका निर्देशक हुन् आदित्य धर, जसले युरी the surgical strike जस्तो सफल देशभक्तिपूर्ण फिल्म बनाइसकेका छन्। एक लिक भिडियोमा रणवीर सिंह पाकिस्तानको झन्डा सहितको सेटमा बन्दुक चलाउँदै देखिएका छन्। त्यसैले धुरन्धरमा पनि एक्सन, इमोसन, देशभक्ति र इन्टेन्स थ्रिल देख्न पाइनेछ। फिल्मको म्युजिकमा पनि नयाँ स्वाद पाइन्छ। जस्मिन सान्डलास र हनुमान काइन्डको ऱ्याप सुन्न पाइन्छ। धुरन्धर एउटा यस्तो चरित्र हो जुन भारतको रियल स्पाई घटनामा आधारित छ, जसमा देशको लागि गुमनाम रूपमा लडेका धुरन्धरहरूलाई सम्मान दिएको छ। यो फिल्म एकदमै दरिलो कथा, उत्कृष्ट अभिनय र प्रोडक्सन क्वालिटीको कारणले गर्दा 2025को सबैभन्दा ठुलो हिट बन्न सक्ने सम्भावना देखिन्छ। यदि तपाईँलाई धुरन्धरको यो व्याख्या मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई कुन पात्र सबैभन्दा मन परेको छ, कमेन्ट गरेर बताउनुहोला। अब हामी चाँडै आउँदैछौँ अर्को धमाकेदार फिल्मको व्याख्यासहित। धन्यवाद। जय नेपाल।